This program is brought to you by Nepal Micro Insurance Company Limited. सानो इन्सुरेन्स, ठुलो care. Powered by Sign Resunga Development Bank. Sign for shining life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com, अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batase Hills, Charm in the Jungle Farm, Panauti, Kavre.
नमस्कार। मैले देखेको नेपालमा म उपस्थित छु। म लगभग 15 साल, 2015 साल, विक्रम सम्वत 2015 सालकै सेरोफेरोमा छु। म 14-15 सालदेखि नै धेरै कुरो अल्झिराखेको छु र नयाँ नयाँ कुरो मैले दिइराखेको छु। र 2015 सालमा सर्वप्रथम त संसदको आम निर्वाचनको घोषणा, आम निर्वाचन सम्पन्न भयो र संविधान, नेपालको संविधान 2015 लागू भयो र त्यही अनुसार संविधान सभाको चुनाव भयो। अब संविधान सभाको चुनावभन्दा अगाडि के के भयो, 15 सालमा राजा घुम्न गएको कुरा नि मैले बताइहालेँ। अब संविधान सभाको रिजल्ट कस्तो भयो त, के भयो, कुन कुन क्षेत्र, जब 109 क्षेत्रको चाहिँ नि प्रतिनिधि सभाको चुनाव भयो, त्यसमा को को जित्यो भन्ने कुरा आज म अलिकति अक्षरशः म प्रस्तुत गर्छु। तपाईँहरू यसलाई नोट गर्न पनि सक्नुहुन्छ, दोहोऱ्याएर हेर्न पनि सक्नुहुन्छ र फेरि पनि हेर्न सक्नुहुन्छ। र क्षेत्र नम्बर 1 काठमाडौँ, काठमाडौँबाट सर्वप्रथम नै भन्नु पर्यो, 109 मध्ये काठमाडौँ 1 नम्बर क्षेत्रबाट गणेश मानजी जित्नुभयो, जसको 10,986 भोट प्राप्त गर्नुभयो। र त्यसको निकटतम पुष्पलालजी हुनुहुन्थ्यो, जो नेपाल कम्युनिस्ट पार्टीको, दुइटै दिग्गज दिग्गज मान्छे उठेका थिए। र पुष्पलालजीले 7,000 मत पाउनुभयो र गणेश मानजीले 10,000 मत पाएर संसदको सदस्य हुनुभयो। र त्यसमा कम्पिटिसनमा आउने प्रेमबहादुर शाक्य हुनुहुन्थ्यो, जो प्रजातान्त्रिक संयुक्त प्रजातन्त्र पार्टी केआई सिंहको, भन्दाखेरि काठमाडौँमा पनि केआई सिंहको राम्रो प्रभाव छ भन्ने कुरा 1 नम्बर क्षेत्रले देखायो, जसमा कम्युनिस्ट पार्टी हारेको छ, काङ्ग्रेस जितेको छ। त्यस्तै 2 नम्बर क्षेत्रमा नरबहादुर थापा छेत्री जित्नु भएको छ 6,000 भोटले र त्यसमा त्रिपुरवर सिंह थापा काङ्ग्रेसको सेकेन्ड हुनुभएको छ, 5,000ले उहाँ हार्नुभयो। र त्यसै गरी 3 नम्बर क्षेत्रमा तुलसीलाल, अर्थात् पाटनतिर यो तुलसीलालले चाहिँ नि मतलब के भने नेकपा नेपाल कम्युनिस्ट पार्टीबाट जित्नुभयो, जसले 7,900 अर्थात् 8,000 भोट पाउनु भएछ। र त्यसमा तपाईँको नेपाली काङ्ग्रेसले नजिकको नेपाली काङ्ग्रेस आशाराम शाक्यले 7,000 मत पाएर उहाँ चाहिँ नि हार्नुभयो। र त्यसै गरिकन अब 4 नम्बर क्षेत्रमा भन्नुपर्दा जगन्नाथ सोमलिङटार नेपाली काङ्ग्रेसले जित्नुभयो, जसमा 6,000 भोट ल्याउनु भएको थियो। र नेपाली काङ्ग्रेस भक्तपुर हो यो चाहिँ नि, पुरो भक्तपुर सहर र सोमलिङटार, यो मतलब के भने सानो ठिमी, ठिमी सबै आयो यसमा। जम्मा जम्मा मत सङ्ख्या 6,000मा जित्नुभयो। र नजिकको चाहिँ नि मतलब के भने बेलभक्त खरबुजाले 3,000 संयुक्त प्रजातन्त्र पार्टी, एकदम गजब संयुक्त प्रजातन्त्र पार्टी काठमाडौँमा चाहिँ नि खुबै कम्पिटिसनमा आयो, जसको मैले भनिसकेँ धानको बाला झुल्यो हजुर देशै रमाइलो भन्ने गीत थियो। र वास्तवमा एकदम यो तिनै क्षेत्रमा कम्पिटिसन चाहिँ नि आएको देखियो डाक्टर केआई सिंहको पार्टी। र त्यसै गरिकन अब 4 नम्बर क्षेत्र, 4 नम्बर क्षेत्रमा, म 5 नम्बर क्षेत्रमा तपाईँको केआई सिंहकै पार्टीले जित्यो, जो लोचन शमशेर हुनुहुन्थ्यो, उहाँले 8,755 भोट पाएर जित्नुभयो। र निकटतम चाहिँ नि सूर्यप्रसाद उपाध्याय, जो नेपाली काङ्ग्रेसको प्रभावशाली नेता हुनुहुन्थ्यो र उहाँ चाहिँ नि स्थायी रूपमा काठमाडौँमै बस्ने, दुवैजना लोचन शमशेर पनि काठमाडौँमै बस्ने र सूर्यप्रसाद उपाध्याय पनि काठमाडौँ बस्ने र सूर्यप्रसाद उपाध्याय काङ्ग्रेस र उहाँ चाहिँ नि संयुक्त प्रजातन्त्र पार्टीले जित्यो। त्यसै गरी 6 नम्बर क्षेत्रमा गुणनिधिले जित्नुभयो 5,400मा, जो नेपाल राष्ट्रिय प्रजा परिषद गोर्खा परिषदको थियो। र छ अब यो चाहिँ नि एकदम यो गोर्खा परिषदको चाहिँ नि अब अलि अलि उसमै गयो, त्यो चाहिँ नि अब काठमाडौँभन्दा अलि बाहिर गयो। र त्यसै गरी 7 नम्बर चौतारा भनेपछि 7 नम्बर क्षेत्र भनेको पछि पूर्व 1 नम्बर चौतारा, जहाँ चन्द्रलाल श्रेष्ठले जित्नु भएको थियो नेपाली काङ्ग्रेसबाट। र निकटतम उसमा हुनुहुन्थ्यो नेपाल राष्ट्रिय गोर्खा परिषदले 3500 पाउनुभयो, जो युवराज शमशेर उठ्नु भएको थियो। र त्यसै गरिकन 8 नम्बरमा चौतारा नै, मतलब काभ्रे पलाञ्चोक भन्नुहोस् न, चौतारा तीर्थमान लामा जो गोर्खा परिषदले जित्नुभयो, जसको भोट 3500 थियो भने निकटतम चाहिँ नेपाली काङ्ग्रेस 1324, सप्तलाल ताम्राकार जो पनौतीको हुनुहुन्थ्यो उहाँ। त त्यसै गरिकन 10 नम्बर क्षेत्रमा ऋषि हर्षजित लामा, त्यो पनि काभ्रे नै हो, वास्तवमा उहाँ पनि राष्ट्रिय गोर्खा परिषदबाट, राष्ट्रवादी गोर्खा परिषदबाट जित्नुभयो। र 11 नम्बरमा गृहबहादुर बस्नेत मकैबारी भन्ने जित्नुभयो 3900मा, जो नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो। र निकटतम चाहिँ नि गोर्खा परिषदै थियो ढलबहादुर। त त्यसै गरिकन 12 नम्बर क्षेत्र दोलखा भने 2 नम्बर दोलखाको आयो। त्यसमा मृगेन्द्र शमशेर भनेपछि बबर शमशेरका छोरा, उहाँ चाहिँ बबर शमशेरको बबर महलको मालिक है। फेरि मृगेन्द्र शमशेर भनेको बबर महलको मालिक र त्यो मृगेन्द्र शमशेर भर शमशेरको बुवा जो गोर्खा परिषदको महामन्त्री हुनुहुन्थ्यो। त उहाँ चाहिँ नि मतलब के हो भने गएर दोलखामा गएर चाहिँ जित्नुभएछ 6100 मत लिएर, भनेको भने 6100 मत लिएर जित्नुभयो। र नजिकको चाहिँ नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो कृष्ण गोपाल उप्रेती। र त्यसै गरिकन 11 नम्बर क्षेत्रमा विष्णु गोपाल उप्रेती र नेपाल राष्ट्रिय गोर्खा परिषदकै हुनुभयो। यो पनि रामेछापतिरको कुरा हो। त त्यस्तै रामेछापमा अर्को क्षेत्र नम्बर 14 जसमा बेनीबहादुर कार्की जित्नुभयो र राष्ट्रिय गोर्खा परिषदबाट। पछि बेनीबहादुर कार्की नेपाली काङ्ग्रेसको सशक्त नेता पनि हुनुभयो 47 सालपछि, र उहाँ सभामुख पनि, सभामुख होइन राष्ट्रिय सभाको अध्यक्ष पनि हुनुभएको थियो। र उहाँ त्यतिखेर 15 सालमा भने 3219 भोट लिएर गोर्खा परिषदबाट 14 नम्बर रामेछापबाट जित्नु भएको रहेछ। त त्यसै गरिकन 15 नम्बर सिन्धुलीमा जितबहादुर कार्की नेपाल प्रजा परिषदबाट घनकोदालो भनेपछि टङ्कप्रसादजीकोबाट। अब उहाँ चाहिँ नि मतलब जितबहादुर कार्की चाहिँ नि 3000 मतले जित्नुभयो, निकटतम नेपाली काङ्ग्रेस। र त्यसै गरिकन क्षेत्र नम्बर 16 ऐसेलु खर्क भनेपछि पूर्वी पऱ्यो त्यो पनि, र त्यसमा नेपाली काङ्ग्रेस जित्नु भएको छ 6856बाट। र त्यसमा मणिराज शास्त्री र निकटतम व्यक्ति चाहिँ नि नेपाल राष्ट्रिय गोर्खा परिषद। भन्दा गोर्खा परिषदले लगभग लगभग काङ्ग्रेससँग जित्ने र काङ्ग्रेसकै हाराहारीमा आउने भइरहेको छ। र त्यसै गरी निर्वाचन क्षेत्र 17 उखलढुङ्गामा पेशल कुमार पोखरेल जो युवा नेता हुनुहुन्थ्यो त्यतिखेर युवा, अहिले त उहाँको स्वर्गारोहण पनि भइसक्यो र नेपाली काङ्ग्रेसको हुनुहुन्छ उहाँ, उहाँले 3500 भोट लिनुभएको रहेछ। निकटतम राष्ट्रिय गोर्खा परिषद, हेर्नुहोस् राष्ट्रिय गोर्खा परिषदको बराबर आइरहेको छ एकदमै चन्द्रबहादुर कार्की। त त्यसै गरिकन 18 नम्बर क्षेत्रमा बलबहादुर राई, र उहाँ पनि मतलब के भने पछि नेपाली काङ्ग्रेसको सदस्य हुनुभयो र उप प्रधानमन्त्रीसम्म पनि हुनुभयो बलबहादुर कार्की। र उहाँले 6129 भोट पाउनु भएको छ नेपाली काङ्ग्रेसबाट नै। त त्यसै गरिकन निकटतम नेपाल गोर्खा परिषद रहेछ 4000। त्यसमा चाहिँ दिल्ली शेर राई पछि पञ्चायतमा पनि आउनुभयो। त त्यसै गरी भोजपुरबाट खड्गबहादुर कार्की जित्नुभएछ 7200 मत लिएर नेपाली काङ्ग्रेसबाट, निकटतम नेपाल राष्ट्रिय गोर्खा परिषदै अर्थात् 4000। त्यसै गरी 20 नम्बर भोजपुरबाट भूपदेव राई नेपाली काङ्ग्रेसबाट 8380 सिट लिएर आउनुभयो र भूपदेव राई पछि बडाहाकिम पनि हुनुभयो र धेरै काम पञ्चायतमा आएर पनि उहाँले गर्नुभयो।
र उहाँको निकटतम हुनुहुँदैछ राष्ट्रिय गोर्खा परिषद। कस्तो गजब चाहिँ चुनाव भएको छ, यता काङ्ग्रेस यताबाट राष्ट्रिय गोर्खा परिषद, बडो थोरै थोरै मतको चाहिँ मतलब भिन्नताले हारजित भइरहेको छ। र त्यसै 21 नम्बर भोजपुरमा चाहिँ नि देवान सिंह राई आउनुभयो, जो देवान सिंह राई पछि पञ्चायतमा नै प्रवेश गर्नुभएको थियो र उहाँ चाहिँ नि 6301ले चाहिँ जित्नुभएको थियो। स्वतन्त्र सुरेन्द्र बहादुर बस्नेत चाहिँ नि स्वतन्त्रबाट चाहिँ नि जित्नुभएको देखियो। त्यसै गरी 22 नम्बर क्षेत्रमा लीलानाथ उपाध्याय नेपाली काङ्ग्रेसले जित्नुभयो। त्यसमा चाहिँ नि निकटतम स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो। र 32 नम्बरमा पद्मनाथ रेग्मी उहाँ चाहिँ नि मतलब के भने धनकुटामा नेपाली काङ्ग्रेस 8370 भोट उहाँले ल्याउनु भएको रहेछ र निकटतम नेपाल राष्ट्रिय गोर्खा परिषदै छ जसको 1800 भोट देखिन्छ। र त्यसै गरी 24 नम्बर क्षेत्रमा कुलमान लिम्बू र नेपाली काङ्ग्रेस 4851 भोट उहाँले ल्याउनु भएको छ। निकटतम स्वतन्त्र हुनुहुन्थ्यो गङ्गाप्रसाद उपाध्याय ताप्लेजुङ। त त्यसै गरिकन 25 नम्बर क्षेत्रमा प्रेमराज आङदेङबे नेपाली काङ्ग्रेसको 8614 भोट ल्याउनु भएको रहेछ र निकटतम राष्ट्रिय गोर्खा परिषदै छ जसमा 1600 मत आएको छ। र प्रेमराज आङदेबे पछि मन्त्री पनि हुनुभएको र को जानकारी मलाई चाहिँ छ। निर्वाचन क्षेत्र नम्बर 26मा तेजमान तुम्मा हम्पे नेपाली काङ्ग्रेसबाट जित्नु भएको रहेछ। र त्यसै गरिकन क्षेत्र नम्बर 27मा डबल सिंह सेन लिम्बू जो नेपाली काङ्ग्रेस हुनुहुन्छ 5202 भोट प्राप्त गर्नुभएको छ। निकटतम चाहिँ नि राष्ट्रिय गोर्खा परिषद रहेछ 1458 आएको रहेछ। र त्यसै गरी 29मा कृष्णबहादुर भट्टराई नेपाली काङ्ग्रेसको 8100 मत ल्याउनु भएको छ। लगभग जित्ने 8000 7000 8000 7000ले देखिया छ अहिलेसम्म यतिखेरसम्म र सांसद प्रतिनिधि सभाको चुनावमा। र निकटतम यसमा पनि राष्ट्रिय गोर्खा परिषदै हुनुहुन्छ जसको 5300 छ। र निर्वाचन क्षेत्र 30मा फत्तेबहादुर बुढाथोकी र उहाँ चाहिँ नि झापा हो, उहाँको चाहिँ 9479 भोट प्राप्त भएको छ। निकटतम नेपाल प्रजा परिषदको 4700। त यसै गरिकन 31 नम्बरमा मोरङ क्षेत्र, त्यसमा चाहिँ नि चेतुलाल चौधरी 8000 नेपाली काङ्ग्रेसको 8000 जम्मा 95 भोट प्राप्त गर्नुभयो। निकटतम नेपाल राष्ट्रिय काङ्ग्रेसको रहेछ नरेन्द्र प्रसाद रिजाल। नरेन्द्र प्रसाद रिजाल पछि पञ्चायतको प्रधानमन्त्री पनि हुनुभयो। उहाँको जम्मा त्यतिखेर 2800 भोट रहेछ जो नेपाल राष्ट्रिय काङ्ग्रेसबाट उहाँले उठ्नु भएको रहेछ। त्यसै गरिकन 32 नम्बर मोरङ नै मा विश्वेश्वर प्रसाद कोइराला 9579 भोट। यो सबभन्दा महत्त्वपूर्ण कुरो छ, किनभने विश्वेश्वर प्रसाद कोइरालाले अलिक बढी भोट ल्याएको देखियो अरूको भन्दा। अहिले 9579 भोट ल्याएको देखियो। निकटतम दिलबहादुर श्रेष्ठ जो यिनीहरूको स्वतन्त्र हुनुहुन्छ 5288, उहाँ पनि कम चाहिँ हुनुहुन्न रहन्छ। दिलबहादुर श्रेष्ठजी पछि पञ्चायतमा मन्त्री पनि हुनुभयो र त्यतिखेर स्वतन्त्र हुनुहुन्न रहेछ। दिलबहादुर होमबहादुर भन्ने दुईजना दाजुभाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ नि पछिसम्म पनि पञ्चायतमा मन्त्रीहरू भएर काम गर्नुभयो। र त्यसै गरिकन मोरङको अर्को क्षेत्र 33 नम्बर क्षेत्रमा ज्ञानानन्द सरदार भन्ने जित्नुभयो नेपाली काङ्ग्रेसकै र निकटतम सहयोगी दिव्य राज आचार्य नेपाल कम्युनिस्ट पार्टी यो 5300। त्यो यसको मतलब मोरङमा अर्को कम्युनिस्ट पनि मतलब के अहिलेसम्म कम्युनिस्ट आएको थिएन, अहिले फेरि कम्युनिस्ट आयो। एउटा तुलसी प्रसाद उसमा जितेको, तुलसीलाल पाटनमा जितेको देखियो र अहिले यहाँ चाहिँ नि कम्पिटिसनमा आएको 5000 जम्मा 300। अब सदानन्द ज्ञानानन्दले जम्मा 5400, उहाँले 3000 5400, उहाँ 5300 भने बहुत अल्पमतले मात्रै नेपाली कम्युनिस्ट पार्टी हारेर छ। यो पनि बहुत महत्त्वपूर्ण छ, किनभने पछि हामीलाई यसको बारेमा विश्लेषण गर्न सजिलो हुन्छ। र निर्वाचन नम्बर 34 उदयपुरमा अमर सिंह बस्नेत छेत्री जित्नु भएको रहेछ नेपाली काङ्ग्रेसको, र निकटतम व्यक्ति स्वतन्त्र हुनुहुँदैछ। र त्यसै गरी 35 नम्बरमा दुर्गानन्द प्रसाद जोगियानी जो 4000 नेपाल राष्ट्रिय गोर्खा परिषदको रहेछ, उहाँ पनि 4796 भोट लिनुभयो। निकटतम चाहिँ नि नेपाली काङ्ग्रेसको हुनुहुन्छ जो विरल जीसी। र त्यसै गरिकन क्षेत्र नम्बर 36 सप्तरीमा आएर नागेश्वर प्रसाद सिंह नेपाली काङ्ग्रेस जसले 4109 भोट लिनुभएको छ र नेपाल कम्युनिस्ट पार्टी कमर शाहले 2900 करिब 3000 भोट लिनुभएको छ। भनेपछि अलिकति कम्युनिस्ट पार्टीको चाहिँ नि बोलबाला चलेको रहेछ त्यतिर। र त्यसै गरिकन क्षेत्र नम्बर 37 हिरालाल चौधरी स्वतन्त्रले जित्नुभयो 6100 भोट लिएर। निकटतम नेपाल कम्युनिस्ट पार्टीको कृष्णराज वर्मालाई देखियो। र 38 सप्तरी पश्चिमको नेपाली काङ्ग्रेसले जित्नु भएको छ सूर्यनाथ दास यादव जो 7300 भोट ल्याउनु भएको छ। निकटतम सहयोगी नेपाल कम्युनिस्ट पार्टी 6713 चन्द्रेश्वर लाल। त यसको मतलब के छ भने तराई र अहिले उसमा चाहिँ नि विराटनगर झापादेखि नै कम्युनिस्ट पार्टीको बोलबाला चल्दै आएको चाहिँ नि देखियो यहाँ अहिलेको चाहिँ नि रिडिङमा। त्यस कारणले अब निर्वाचन क्षेत्र नम्बर 39 सिराहामा पनि नेपाली काङ्ग्रेसले 11,000 देवनाथ यादव यो चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले पनि जित्नुभयो। त्यो विश्वेश्वर कोइरालाको 9000 थियो, यहाँ 11,700 सर्लक्क उहाँले चाहिँ नि ल्याउनुभयो। देवनाथ दास उहाँ सिराहाको हुनुहुन्छ र सेकेन्ड दोस्रो चाहिँ नि स्वतन्त्र हुनुहुन्छ। त्यसै गरी 40मा सिराहा, 40को फेरि सिराहाकै माधव प्रसाद रेग्मी 7500 भोट आएको छ र निकटतम नेपाल कम्युनिस्ट पार्टी 6100। अब हेर्नुहोस् सबै यो तराई बेल्ट चाहिँ कम्युनिस्टले चाहिँ मजासँग चाहिँ मतलब के भने भोट सङ्कलन गरेको देख्दा तराईमा त्यतिखेर कम्युनिस्ट राम्रो बढेको रहेछ, पुष्पलालजीको राम्रो काम रहेछ भन्ने कुरा नि हामीले अनुमान गर्न सक्छौँ। र नेपाली काङ्ग्रेसको कम्पिटिसनमा तराईमा कम्युनिस्ट पार्टी आएको छ, पाटनमा पनि आएको हामीले देखिहाल्यौँ। पुष्पलालजी स्वयं चाहिँ नि मतलब के हो भने काठमाडौँमा हार्नु भएको थियो। र त्यसै गरी अब क्षेत्र नम्बर 41मा चाहिँ नि 10,900 10,090 चाहिँ नि नेपाल काङ्ग्रेसले सरोज कोइराला, सरोज प्रसाद कोइराला रे महोत्तरीमा, र सरोज प्रसाद कोइरालाले अलिक बढी मत पाउनुभएको छ, विश्वेश्वरभन्दा बढी मत पाएको देखियो। र त्यसै गरिकन 42 महोत्तरीमै रुद्रप्रसाद गिरी नेपाली काङ्ग्रेस र उहाँले पनि 7400 मत लिनुभएको छ रुद्रप्रसाद गिरी। दोस्रो स्वतन्त्र बलबहादुर खत्री छेत्री स्वतन्त्र हुनुभएको रहेछ। र त्यसै गरिकन क्षेत्र नम्बर 43मा नेपाली काङ्ग्रेस जित्नु भएको छ महेन्द्र नारायण निधि, जो महेन्द्र नारायण निधिले 10,120 भोट पाउनु भएको छ। र यहाँ पनि मतलब नेपाली काङ्ग्रेसको सरोज प्रसाद कोइराला बराबरै जस्तो चाहिँ सरोज प्रसाद कोइरालाले 10,090 पाउनुभयो, यो चाहिँ 10,120 पाउनुखेरि महेन्द्र नारायण निधिको अझ राम्रो भयो। र निकटतम चाहिँ नेपाल तराई काङ्ग्रेसले पाएछ, जसको तराई काङ्ग्रेस भर्खरै मात्रै आएको छ सेकेन्डमा 3500। र निर्वाचन क्षेत्र नम्बर 44मा महोत्तरी प्रगन्नामा रामनारायण मिश्र नेपाली काङ्ग्रेसको हुनुहुन्छ 11,000, सबभन्दा टप मत चाहिँ अहिले रामनारायण मिश्रको देखियो।